दर्शकबिन स्वागत छ भूपेन्द्र जीसीको युट्युब च्यानलमा तपाईहरु सबैलाई। र सुरुमै तपाई यदि नेपाली क्रिकेटको सही सूचनाहरू प्राप्त गर्न चाहनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला भन्दै अब तपाईलाई म यहाँ धेरै काम भएको छ टियुमा, त्यसमध्ये चाहिँ अरू भिडियो धेरै भिडियोहरू चाहिँ हेर्न सक्नुहुनेछ। त्यसमध्ये आज चाहिँ डिजिटल स्कोरबोर्डको भवन चाहिँ सकिएको अवस्था छ हैन, यहाँनिर रहेको छ यो र ठ्याक्कै म त्यसको तल छु। डिजिटल स्कोर भवनको के के भयो त सम्पूर्ण डिटेलहरू चाहिँ तपाईँ अब हेर्न सक्नुहुनेछ। तपाईँ यो देख्न सक्नुहुन्छ डिजिटल स्कोरबोर्डको भवन र यो चाहिँ सम्पन्न भइसकेको छ। यसको सम्पूर्ण कामहरू लगभग झ्यालहरू चाहिँ राख्न बाँकी छ हैन, अरू चाहिँ लगभग सबै सकिएको छ। मैले पहिलाको पनि भिडियोमा तपाईहरुलाई भनिसकेको छु, डिजिटल स्कोरबोर्ड सबैभन्दा माथि जुन छतमा देख्नुभएको छ त्यहाँनिर हुनेछ डिजिटल स्कोरबोर्ड भने त्यहाँ यहाँ तल यो दुईवटा कोठा के को लागि भनेर धेरैको जिज्ञासा हुनसक्छ हैन। यसमा चाहिँ अफिसियलहरू बस्नेछन्। पहिला चाहिँ यसमा थियो अफिसियलहरू, तपाईँ एम्पायरहरू अनि स्कोररहरू, जब तपाईँले ESPN देख्ने स्कोर अपडेटहरू अनि अम्पायरहरू हैन, म्याच रेफ्रीहरू, तिनीहरू चाहिँ यहाँ बस्नेछन्। यहाँ चाहिँ हामीले देखिसकेका छौँ र जो जो आइसकेको छ हामीसँग के छ। हेलो, यो चाहिँ ठ्याक्क लगभग सकिसकेको छ हैन, सबै काम पनि यहाँ भइसकेको छ। तपाईँलाई मैले अझै माथि पनि डिटेलमा देखाउने छु। भवनको आकार चाहिँ त्यति भित्र चाहिँ यस्तो किसिमको छ। यो काम यहाँ यस्तो छ हैन, यो चाहिँ यसरी गरिएको छ। प्लास्टरहरू गर्दै थियो, म 4-5 दिन अगाडि तपाईँले देख्दा चाहिँ प्लास्टर भइरहेको थियो। अब चाहिँ तपाईँलाई म पुरै बाहिरैबाट पनि देखाइदिन्छु कस्तो भइरहेछ भनेर। डिजिटल स्कोरबोर्डको भवन चाहिँ काम चाहिँ सकिएको छ, बाहिरबाट यस्तो देखिन्छ। राखेपाले ठेक्का लिएको थियो। हाम्रो फ्लड लाइटको काम हुन नसके पनि डिजिटल स्कोरबोर्ड भने राखेपाले समयमै ठेक्का दिएको थियो र त्यो अनुसार चाहिँ काम भइसकेको छ। हिमालयन जेबीले यो ठेक्का पाएको थियो। यो माथिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ। यो भवन तपाईँ देख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो साइडबाट जान मिल्नेछ। यहाँ चाहिँ यस्तो गरिएको छ, प्लास्टरहरू गरिएको छ। यहाँ भित्र यस्तो छ भने तपाईँलाई म केही माथिको पनि देखाउने छु। त्योभन्दा पहिला चाहिँ यहाँ यस्तो छ, भित्री चाहिँ यहाँबाट यस्तो देखिन्छ डिजिटल स्कोरबोर्डबाट चाहिँ टियु क्रिकेट मैदान हैन। र म अहिले डिजिटल स्कोरबोर्डको भवनको भित्र छु र यसबारेमा के के भएको छ त तपाईँहरूले यहाँ चाहिँ देख्न सक्नुहुनेछ। सुरुमा चाहिँ सब्सक्राइब गर्नुहोला यो युट्युब च्यानल र नेपाली क्रिकेटको सूचना सबभन्दा सही र छिटो पाउनुहुनेछ तपाईँले। भित्र चाहिँ यस्तो छ हैन, त्यस्तो खास केही काम भएको छैन है। अब यहाँ चाहिँ अब विद्युतहरूको लागि तार गरिएको छ यसरी। त्यहाँ यस्तो छ, यस्तो छ, यस्तो छ यो विद्युतहरूको यो कामहरू चाहिँ यस्तो भएको छ है। यता पनि छैन, यताबाट हेर्दा चाहिँ यस्तो देखिन्छ। माथि जाने सिँढी चाहिँ यस्तो छ हैन। त्यो क्रिकेट मैदानमा अहिले बनेको अहिले धेरैको लागि चासोको विषय पनि हो डिजिटल स्कोरबोर्डको भवन। उताबाट देखिन्छ, मैले भनिसकेको छु कता देखिन्छ भनेर। यताबाट चाहिँ यस्तो छ। फ्यान जोनमा पनि धेरै काम भएछ हैन। र तपाईँहरूलाई म यो ठ्याक्कै माथि चढेर माथिको पनि देखाउँदैछु के के छ भनेर, तपाईँहरू चाहिँ हेर्न सक्नुहुनेछ। माथि भवन यो चाहिँ सिँढी छ, अलिकति उकालो टाइपको बनाइएको छ हैन। त्यसपछि यो छ, यो चाहिँ दोस्रो तल्ला डिजिटल स्कोरबोर्डको भवनको। यहाँ पनि यस्तो देखिन्छ। यहाँबाट म्याच अफिसियलहरू बस्नेछन्, कामहरू गर्नेछन्, त्यस्तो केही पनि छैन। यो चाहिँ दोस्रो तल्ला, पहिलो तल्ला डिजिटल स्कोरबोर्डको भवनको पहिलो तल्लामा तपाईँ देख्न सक्नुहुनेछ कस्तो छ के छ भनेर। टियु क्रिकेट मैदानबारे धेरै भिडियोहरू आउनेछन्। यो चाहिँ यो डिजिटल स्कोरबोर्डको मैदानको पिचको बारेमा सबै भिडियो चाहिँ हेर्न नभुल्नुहोला। भिन्दा भिन्दै भिडियो पछि चाहिँ तपाईँले लास्टमा पनि हेर्न सक्नुहुनेछ। डिजिटल स्कोरबोर्डको जुन भवन छ त्यहाँबाट चाहिँ क्रिकेट मैदानको भ्यू चाहिँ यस्तो देखिन्छ है।
हामीलाई जानकारी अनुसार यो भवन चाहिँ यसै महिनाभित्र चाहिँ लागिसक्नेछ। असोजभित्रमा चाहिँ लागिसक्ने गरी काम अघि भएको बुझिएको छ। त्यसको लागि काम पनि अघि बढिरहेको छ र मैले केही कुराकानी गरे अनुसार चाहिँ यसै महिनाभित्रमा चाहिँ त्यो डिजिटल स्कोरबोर्डको जुन बोर्ड हुनेछ ठुलो डिजिटलको, त्यो पनि यसै हप्ताभित्र लाग्ने, यसै महिनाभित्र लाग्ने जनाइएको छ।
यो चाहिँ डिजिटल स्कोरबोर्डको छत, यो डिजिटल स्कोरबोर्डको छतबाट चाहिँ कस्तो देखिन्छ टियु हेर्नुहोस् है।
डिजिटल स्कोरबोर्डको भवनको माथिबाट तपाईँ यो चाहिँ देख्न सकिन्छ नयाँ बनेको प्र्याक्टिस विकेट भने पारीको इन्डोर भवन, यता चाहिँ जिम हलको कामको साइडमा चाहिँ काम भइरहेको छ। यो चाहिँ पहिलाको भवन हो जुन स्कोरबोर्डको छ। तपाईँको पारी टियु क्रिकेट मैदानको बाहिर पनि देख्न सक्नुहुन्छ होइन। यो चाहिँ ट्याक्क यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ, यस्तो देखिन्छ है डिजिटल स्कोरबोर्डको भवनबाट चाहिँ। धेरैको लागि जिज्ञासा हुनसक्छ कस्तो देखिन्छ भनेर। यो चाहिँ टियु अहिले एकदमै गजब छ, हरियो घाँसहरू लगाइएको छ होइन, राम्रो देख्छ मैदान चाहिँ। तपाईँ यो विकेटहरू देख्न सक्नुहुन्छ, सेन्टर विकेटहरू दुबो एकदमै गजब देखिएको छ। यता पनि यस्तै छ। यो मैदानको आउटफिल्ड पनि घाँस एकदमै राम्रो तरिकाले राखेको छ। भिआइपी भवनहरूमा चाहिँ त्यस्तो कामहरू भएको छैन। फ्यान जोनहरूको लागि फेरिएको छ, तपाईँ देख्न सक्नुहुन्छ यो फ्यान जोन। यसबारे तपाईँ भिन्दै भिडियो हेर्नुहुनेछ र म त्यो फ्यान जोनमा गएर पनि भिडियो बनाउने छु। अहिलेलाई भने कस्तो देखिन्छ त डिजिटल स्कोरबोर्डबाट टियु क्रिकेट मैदान होइन, हेर्नुहोस् है। यो चाहिँ सबैभन्दा फेभरेट जोन लाग्छ मलाई र नेपाली क्रिकेटको सबैभन्दा डाइहेड फ्यान बस्ने ठाउँ भन्नेको रूपमा चिन्छु मैले। त्यो चाहिँ पारीको लाइभ भवन, पारी सेन्टरहरू, विकेटहरू होइन। अरू भिडियोहरू तपाईँलाई भिन्दै हेर्नुहुन्छ। यो भिडियो चाहिँ तपाईँहरूको लागि टियुको कस्तो देखिन्छ त डिजिटल स्कोरबोर्डको भवनबाट भन्ने मात्रै हो। नमस्कार, यदि नेपाली क्रिकेटको तपाईँ सबैभन्दा पहिला सूचना प्राप्त गर्न चाहनुहुन्छ र सही सूचना प्राप्त गर्न चाहनुहुन्छ भने यस युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।